यहाँसम्म थियो रहेछ बिहान त। हेर्नु त बुढा कस्तो उर्ल्या हो। उनीहरू छेउमा गएर ए काठ हेर्नु त। आमामा, त्यहाँ झन् कस्तो उर्लिएको। ए शिव।
दाउरा झिक्या फेरि यही बेला।
दाउरा झिक्या हेर्न कस्तो डर नै नलाग्या हो।
हेर न त्यहाँ कति उर्लिएको।
कत्रो उर्लिएर आएको है। हेर्नु त, दाउरा त बेसरी ल्यायो नि त नि।
हेर नि त पहाडबाट उर्लिएर आएको।
हेर के के ल्या हो। आमामामा, नि त
मान्छे नि देखाउनु मान्छे।
देखा, हेर्ने मान्छे नारायणीको छेउछेउ।
कमिला सरर कमिला निस्कियो भने निस्केको।
कमिला निस्किया चाहिँ निस्किया है। हेर आमामामा, कस्तो उर्लेको। अनि यो भेलले त मान्छेलाई बगायो भने त कहाँ लान्छ कहाँ लान्छ नि है। ओइ, पुल त लगेको, यहाँ पुल थियो नि त नि।
ए
हेरौँ न एकछिन यहाँ बसेर।
ए झोलिने पुल त कहाँ
ए यहाँ आमा, झोलिने पुल थियो नि यहाँनिर। एकचोटि रोक्नु त यो छेउमा। उता छेउमा नलानु।
ए यहाँनिर थियो।
ए नि, हामी यहाँबाट तरेर ऊ त्यो पारीसम्म पुगेको नि। ए लगेछ है यो पुल पनि। ए मेरी शरण शरण, हेर हेर, हेर्ने मान्छेको भिड, नारायणीको भेल।
भरा पोतार्दै।
ए त्यो अस्ति नै बगाएको गाडी चौतार हो नि, अहिले भ्यायो होला है लगेर। हेर न कस्तो डर नै नलाग्या हो भने। हेर के के ल्यायो होला बुढा बगाएर। हेर यही कुनासम्म नै आ।
है यति त हो उक्लिनलाई
ऊ त नि आज रातभरि आयो भए त उक्लिन्थ्यो होला है।
है।
झोलिने पुल पनि बगाएछन्।
यो चाहिँ नारायणघाट पुल। दाउरा त यो गजब ल्याएको त यहाँ।
ए कत्रो मुढा ल्यायो है।
रुखै छ यहाँ झन्।
आमा, ऊ यता नि ल्यायो
अब यो तल्लोतिर निकाल्छ यो।
यसलाई।
कमिला दुलोमा पानी हाले जस्तै भएको छ मान्छे सररै पानी बसेर दुई दिनको पानी बसेर टक्क।
ए त्यहाँ झन् के ल्याएको हो? ए कत्रो कत्रो मुढा ल्यायो हेर्नु त।
कहाँ कहाँबाट पहाडबाट ओसारेर आएछ।
ए
बन्द गरिदियो।
ए ऊ त्यो पारिपट्टि के ल्याएको त त्यत्रो?
मान्छेको पनि चाप बढ्दैछ अहिले पानी बसेर। मारिदिउँ है। लक्ष्मी प्लाजा।
ए मुढा त बेसरी ल्याउँछ रहेछ नि, त्यहीबाट पो निकाल्छ रहेछ त मान्छेले।
दुई दिनको बर्खाले यस्तो बनायो। बर्खा बल्ल सुरु भयो चितवनमा। ल मौसम एकदम क्लियर छ।
कति धेरै मुढा बगाउँछ रहेछ यो।
नारायणीको भेल यस्तो छ। मौसम साफ अहिले दुई दिनको बाद दिनमा भएको।
ए आमा आमा, हेर्नु त कति बगाएर ल्याउँछ रहेछ त।